हाम्रो आकाश सुरक्षित रहोस् भनेर नियामक निकायहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। तर सौर्य एयरलाइन्सको घटनापछि आएको अनुसन्धानले देखायो, केही प्राविधिक कमजोरीहरू नियमनको पहुँच बाहिर रहँदै आएका रहेछन्। उदाहरणका लागि, जहाजको स्पिड कार्ड सुरुदेखि नै त्रुटिपूर्ण थियो, तर त्यसको पुनरावलोकन भएको पाइएन। साथै फ्लाइट डेटा रेकर्डरले ब्रेक, फ्ल्याप र रडर जस्ता महत्त्वपूर्ण नियन्त्रणहरूको डेटा रेकर्ड नगर्ने समस्या पनि देखियो। यो समस्या सौर्य एयरलाइन्सका दुवै जहाजमा थियो, तर यस्तो संवेदनशील पक्षबारे न नियामकले पत्ता लगाउन सके न रिपोर्ट गरिएको प्रमाण भेटियो। यसले हामीलाई सम्झाउँछ, नियमित परीक्षण, पारदर्शिता र प्रविधिमा सुधार अत्यावश्यक छ, किनभने सुरक्षा कुनै एक पक्षको मात्र होइन, सम्पूर्ण प्रणालीको समन्वयले निर्धारण गर्छ। सौर्य एयरलाइन्सको दुर्घटनाले ठूलो क्षति पुर्यायो। यसले सुरक्षामा सुधारको आवश्यकतालाई उजागर गरेको छ। अनुसन्धान समितिले निम्न सिफारिसहरू प्रस्तुत गरेका छन्। सबै एयरलाइन्सको स्पिड कार्डको पूर्ण जाँच गर्नुपर्ने, कार्गो र ब्याग ह्यान्डलिङ प्रक्रियालाई व्यवस्थित र सुरक्षित बनाउनुपर्ने, फ्लाइट सम्बन्धी परिभाषा र मापदण्ड स्पष्ट गरी सुरक्षा सुनिश्चित गर्नुपर्ने, क्यानको नियमन प्रणालीलाई डिजिटल, पारदर्शी र प्रभावकारी बनाउनुपर्ने। यी सुधारहरू लागू नगरेसम्म यस्ता घटनाहरू दोहोरिन सक्छन्।